गर्ने उपस्थित भद्र महिला तथा सज्जनवृन्द, मलाई आफ्नो मन्तव्य राख्न यहाँ उपस्थित गराउनु भएको छ। यस क्रममा मैले मेरो मन्तव्यलाई मूलत दुईवटा भागमा केन्द्रित गरेको छु। यो त्रिमूर्तिको स्थापनाबाटै सुरु गरौँ र त्यो त्रिमूर्तिको युगका बारेमा पनि संक्षिप्त टिप्पणी गरौँ र त्यसपछि त्रिमूर्ति निकेतन अर्थात् नयाँ एकेडेमी भने पनि हुन्छ, के गतिविधिहरू हुँदैछन् त्यसका बारेमा पनि अलिक पर बसेर मैले जे जति अनुभव गरेको छु त्यसलाई यहाँहरू समक्ष राख्न चाहन्छु। पहिलो कुरा, यो त्रिमूर्ति निकेतनको जुन परिकल्पना भयो, त्यो परिकल्पना, यसको अवधारणा अथवा अब यस्तो यो जसले जन्मायो यो संस्था वा यो जे गर्नुपर्छ भनेर जसले यसका बारेमा सबभन्दा पहिलो स्वप्न देख्यो, त्यस आधारमा यसका जनक पनि भन्न सकिन्छ। र तिनजना मान्छेको नाम लिनुपर्ने हुन्छ। अझ धेरै कुरा नरेनजीले भन्नुहुन्छ कि जस्तो मलाई लागेको थियो। मैले जति बुझेँ, तिनजना मान्छे यसका परिकल्पनाकारहरूमध्ये एकजना कीर्तिशेष भइसक्नुभयो, दिवंगत घटराज भट्टराई। नेपाली साहित्यमा यी सङ्गठनहरूको निर्माण गर्ने र भाषा साहित्यको सिर्जनामा लागेका साधकहरूको सम्मान गर्ने, पुरस्कृत गर्ने, जीवनभर उहाँले यिनै कामहरू गर्नुभयो। यसका स्वप्नद्रष्टामध्ये एक घटराज भट्टराई हुनुहुन्थ्यो। उहाँको असामयिक देहावसान भइसकेको छ। म उहाँलाई पनि सम्झन्छु र उहाँप्रति पनि श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। र त्यसपछि सँगसँगै नरेनजी र इन्दिराजी जो सिर्जनामा त पोख्त हुनुहुन्छ, त्यसका साथसाथै साहित्यको आराधनामा पनि यस किसिमको साहित्यलाई संस्थागत रूपमा सम्वर्धन गर्नका निम्ति पनि उहाँहरूका अनेकौँ परिकल्पनाहरू, अनेकौँ अवधारणाहरू छन्। अब यो सपना मैले भन्दा पछि इन्दिराजीको बोल्ने पालो आउँदा उहाँले भन्नुहोला, घटराज यसका सुरुका स्वप्नद्रष्टा हो अथवा नरेन्द्र इन्दिरामध्ये कोही हो, जे हो जो हो, त्यो हामीले त्यसलाई असाध्य आदरपूर्वक सम्झना गर्नुपर्ने, श्रद्धा गर्नुपर्ने र आदर गर्नुपर्ने व्यक्ति हो भन्ने मलाई लाग्छ। त जे होस्, उहाँहरूले यो 2057-58 सालदेखि यसको परिकल्पना सुरु गर्नुभयो र बिस्तारै यसको स्थापनासम्म आइपुग्दाखेरि पनि यसको औपचारिक स्थापनाका हिसाबले 2059 असार 13 गते यो विधिवत दर्ता भयो। त्यो बेलादेखि एउटा विधिवत दर्ता भएको औपचारिक संस्थाका रूपमा 59 साल असार 13 गते यसले यो स्वरूप, संस्थागत स्वरूप प्राप्त गरेको हो। र यी तिनवटा मूर्तिहरू जो यहाँ राखिएका छन्, यी कसरी राखिए, कसले यी बनाए बारेमा नरेन्द्रले भनिसक्नु भएको छ। त्यसैले म के भनौँ भने यी तिनवटा त्रिमूर्तिका प्रतिमाहरूको अनावरण 2061 साल भाद्र 11 गतेका दिन भएको थियो र हामीले यो त्रिमूर्ति निकेतन दिवस यसको उत्सवका रूपमा यसलाई विभिन्न कुराको संयोजन मिलाएर गर्ने गर्दै आएका छौँ र खास गरी बालकृष्ण समको जन्मको अवसर पारेर यो कार्यक्रम सम्पन्न हुँदै आएको छ। र अब यो त्रिमूर्तिका बारेमा मैले यहाँहरूलाई धेरै भन्नु पर्दैन। नेपाली साहित्यका वरिष्ठ तीन स्रष्टाहरू कवि शिरोमणि लेखनाथ पौड्याल, नाट्य सम्राट बालकृष्ण सम, महाकवि लक्ष्मीप्रसाद देवकोटा, जसका योगदानहरू नेपाली साहित्यमा अतुलनीय छन्। यी तिनजनाका मूर्तिहरू यहाँ स्थापित छन्। र अब यो अलिकति यसका बारेमा पनि यहाँहरू समक्ष मैले एक दुईटा कुरा मलाई लागेका राख्नुपर्छ। जस्तो के भने यी तिनटै प्रतिभा नेपाली समाजको त्यो बेलामा पैदा भए जुन बेलामा राणा शासनको उत्तरार्धकाल सुरु भएको थियो र त्यो बेला यस्तो अप्ठ्यारो बेला थियो जुन बेला अक्षरहरूमा राजनीति खोजिन्थ्यो। आज जस्तो सजिलो होइन। कसले के लेख्यो र अब मकैको खेती कृष्णलालको के दशा भयो हामीले बुझेकै छौँ। अक्षरहरूमा राजनीति सुँघिहिँड्ने त्यो बेला थियो। लेखनाथले घरमा लेखेको कविताको बारेमा लेखिसक्दा नसक्दै चन्द्र शमशेरका दरबारमा पुगिसकेका हुन्थ्यो। कतिपटक उनी त्यसको स्पष्टीकरण दिन चन्द्र शमशेरका दरबारमा हाजिर भएका छन्। अक्षरहरूमा राजनीति खोज्ने त्यो बेला थियो, कठिन युग थियो, सारा अभिव्यक्ति स्वतन्त्रता कुण्ठित थियो। मकै पर्व जस्ता दुःखद घटनाहरू यी सबैलाई हामीले सरसरी सम्झिन्छौँ। यी तिनैजना प्रतिभाको सिर्जनाको मूल समय भनेको यही हो। अब यस्तो कठिन परिस्थिति हुँदाहुँदै पनि नेपाली साहित्यको एउटा विशिष्ट युग निर्माण गर्नमा यी तीनवटा प्रतिभाहरूले खेलेको भूमिका अत्यन्त महत्त्वपूर्ण छ। र उनीहरूले लेखे, लेखेर योगदान त दिए नै। कवि शिरोमणि लेखनाथ पौड्याल अथवा बालकृष्ण सम अथवा के अरे लक्ष्मीप्रसाद देवकोटा लेखे, सिर्जनाको एउटा गुणात्मक र सङ्ख्यात्मक हिसाबले पनि एकपछि अर्को महत्त्वपूर्ण कृतिहरूको सिर्जना उनीहरूले गरे। त्यसका साथसाथै एउटा विशिष्ट युगको निर्माण गरे, जुन युगले आजसम्म पथ प्रदर्शन गर्दै गइरहेको छ, आजसम्म बाटो देखाउँदै गइरहेको छ। र खास गरी लेखनाथलाई म कसरी सम्झन्छु भने, जसले नेपाली भाषामा अद्वितीय कलाको सिर्जना गरे, नेपाली भाषालाई सिँगार्नमा, त्यसको परिष्कार गर्नमा, त्यसको कलात्मक चेतनाको उचाइ प्रस्तुत गर्नमा लेखनाथले जे योगदान दिए, सायद त्यसलाई चुनौती दिने अर्को प्रतिभा त्यसपछि आयो कि आएन। त्यसपछि उनले आफ्ना सृजनामा त्यो काव्यात्मक कलात्मकता मात्रै होइन, उनले संसार दुई किसिमले विभाजित छ, एकातिर यसका भौतिक पक्षहरू छन्, अर्कातिर यसका आध्यात्मिक पक्षहरू छन्। त्यो भौतिकता र आध्यात्मिकताको संयोजन कहाँ हुन सक्छ, त्यसको खोजी गर्ने प्रयत्न पनि गरे। तरुण तपस्वी पढ्नुहोस् वा बुद्धि विनोद चन्द्र शमशेर कालमा लेखिएको त्यो पढ्नुहोस्, तिनले त्यो भौतिकता र आध्यात्मिकता ती दुईटाको संयोजन गर्ने प्रयत्न उनले गरे। र त्योभन्दा ज्यादा अझ एउटै कुरामा भन्ने हो भने लेखनाथ दाढी पालेका बुढा कवि, यी अध्यात्म मार्गी कवि, तरुण तपस्वी लेखे, हाम्रो सामान्य अवधारणाहरू त्यसरी बन्छन्, होइन। लेखनाथ त्यस्ता कवि हुन् जसका सिर्जनामा मान्छेको अथवा मानवताको सर्वोपरि मूल्य छ। मान्छे सर्वोच्च सिर्जना हो र जे हुनुपर्छ ती मान्छेका हितका निम्ति हुनुपर्छ भन्ने उनका सिर्जनाको मूल आशय पनि रहेको देखिन्छ। एक, त्यसै गरी बालकृष्ण सम जसले आफ्ना सिर्जनाका माध्यमबाट अत्यन्त परिष्कृत विचारहरूको सन्देश दिए। भन्छन् नि मान्छेले, आज नेपाली साहित्यका अनेक कित्ताहरू छन्, प्रगतिवादी कित्ता छ, यो कित्ता त्यो कित्ता, यथार्थवाद अनेक भन्छन्। बालकृष्ण समले सजिलैसँग मुकुन्द इन्दिरामा लेखे, यहाँहरूले सबैका यहाँहरूका सम्झनामा छ, हे ईश्वर, हे ईश्वर दया राखी मलाई अझ दुःख दे भन्ने एउटा पङ्क्ति छ नि। दुखीको घरमा बास तेरो यदि हुने भए, होइन, दुखीका घरमा बास मात्र तेरो हुने भए, हे ईश्वर दया राखे मलाई अझ दुःख दे। यो दुःखका प्रतिको उनको दृष्टिकोण, ईश्वरलाई जुन प्रकारले चुनौती दिएर उनले लेखे, यी विविध सन्दर्भहरू छन्। र मूलत मलाई बालकृष्ण सम पढ्दाखेरि निष्कर्षमा एउटै बुँदामा भन्नु पर्यो भने के भन्न मन लाग्छ भने, त्यो बेला संसारभरिको वर्णभेद, काला र गोराहरूका बिचको अन्तर्द्वन्द्व, त्यसपछि हाम्रो जस्तो परम्परित समाजमा जातिभेदले कठ्याङ्ग्रिएको त्यो समाजलाई, त्यसका सीमाहरूलाई मेट्नुपर्छ भन्ने सन्देश दिए। त्यसैको सर्वोच्च परिणति चिसो चुलो हो, जहाँ गौरी क्षेत्रिनी र सन्ते दमाईका बिचको प्रणयको सन्दर्भ प्रस्तुत गरेर त्यो उच्च सिर्जना प्रस्तुत गरे। त्यो आजको जस्तो सजिलो परिस्थिति थिएन त त्यो बेला। यी कल्पना गर्नु पनि नमिल्ने त्यस्तो अवस्थामा उनले परिकल्पना गरेका थिए। अब यसै गरी महाकवि देवकोटाले नेपाली साहित्य जगतलाई दिएको भावनाको यति समृद्ध संसार उनले दिए।
र त्यो भावनाका समृद्ध संसारभित्र सिर्जनाका अनन्त सौगातहरू डोकाका डोका उनले त कति लेखे लेखे, सङ्ख्यात्मक हिसाबले पनि गुणात्मक हिसाबले पनि, र ती सारा सिर्जनाहरूका माध्यमबाट मूल्यको कुरा गर्ने हो भने उनले सधैँभरि समानताका कविता लेखे, स्वतन्त्रताका कविता लेखे र भ्रातृत्वको, विश्वबन्धुत्वको परिकल्पना उनले गरे। यसरी उनले आफ्ना सिर्जनाहरू प्रस्तुत गरेका थिए। त्यसैले यी विशिष्ट किसिमको सन्देश दिएर त्यो युगमा राणा शासनको उत्तरार्ध बेलामा लेख्ने यी त्रिमूर्तिहरूले मलाई लाग्छ आजको साहित्यकारहरूका निम्ति त ती सबै हाम्रा छाता जस्तै छन्, सबभन्दा माथि छन्। यिनैले नेपाली भाषा साहित्यलाई अन्तर्राष्ट्रिय विस्तार पनि दिए। तर नेपाली समाजको एउटा गजबको विडम्बना छ। म आजको प्रवृत्तिबाट तपाईँहरूलाई भन्न चाहन्छु, आज एउटा विचार, एउटा दृष्टिकोण नेपाली राजनीतिका जगतमा जुन प्रकारले व्याप्त छ नि, त्यो हिजो केही पनि होइन, जे हो आज हो। हो, यो स्थिति नेपाली साहित्यमा उहिले सुरु भइसकेको थियो। यी तीनवटा विशिष्ट स्रष्टाहरूको अवसान भइसकेपछि जुन आएको साहित्यकारहरूको जुन पुस्ता थियो, त्यो पुस्ताले प्राय परम्परालाई निषेध गर्दै आयो। परम्परा केही पनि होइन, पुराना केही पनि होइनन् भनेर कैयौँ ठाउँमा मैले माधव घिमिरे र हरिभक्त कटुवालका बीचका अन्तर्द्वन्द्वहरू देखेको छु। विद्यार्थी हुँदाखेरि हामीले कीर्तिपुरमा त्यस्ता कार्यक्रमहरूको आयोजना गर्थ्यौँ। माधव घिमिरे र हरिभक्त कटुवालका बीच अथवा भूपी कैयौँ यस्ता प्रतिभाहरू हुनुहुन्थ्यो, हिजोको पुस्तासँग असन्तुष्टिहरू थिए र हामी नयाँ दिन्छौँ भनेर सुरु भएको थियो, साहित्यबाटै सुरु भएको थियो। अहिले घुम्दै फिर्दै नेपाली राजनीतिका जगतमा पनि परम्परालाई निषेध गर्ने र नवीनताका मूल्यहरूप्रति ध्यान दिने वा परम्परालाई निषेध गरेर नयाँलाई स्थापित गर्ने त्यो प्रयत्न हो कि कस्तो कता कता त्यस्तो त्यस्तो पनि लाग्छ। त जे होस्, यी त्रिमूर्ति थिए र यिनै त्रिमूर्तिका उत्तराधिकारीहरू भए माधव घिमिरे हुन् अथवा के अरे दार्जिलिङबाट आयामी कविहरू हुन् अथवा नेपाली साहित्यका पारिजात हरिभक्त कैयौँ नामहरू छन्, मोहन कोइराला, विश्वेश्वर प्रसाद कोइराला, यी सारा लेखकहरू यिनकै छत्रछायामा हुर्किएका पछिल्लो पुस्ताका लेखकहरू हुन्, जसले नेपाली सिर्जना संसारलाई समृद्धिका दिशातर्फ अगाडि ल्याउँदै आए। त्यसैले यी त्रिमूर्ति, यी नेपाली साहित्य जगतका यी तीन व्यक्तित्वहरूप्रति म जो प्रेरणा स्रोतका रूपमा रहेका छन्, युग निर्माताका रूपमा रहेका छन्, यिनीहरूप्रति सर्वप्रथम शब्द श्रद्धा अर्पण गर्न चाहन्छु। अब यसपछि यो त्रिमूर्ति निकेतनभित्र तीनवटा अलग अलग संस्था छन्। लेखनाथ काव्य सभा एउटा अङ्ग हो यसको, त्यसै गरी बालकृष्ण समूह फाउन्डेसन अर्को, त्यसपछि महाकवि देवकोटा प्रतिष्ठान तेस्रो, तीनवटा संस्थाहरू छन् र यिनै त्रिमूर्तिका नाममा तीनवटा पुरस्कारहरूको स्थापना पनि भएको छ, त्यसको निरन्तरता पनि छ। त्यो बारेमा म धेरै कुरा नराखौँ। र जहाँसम्म त्रिमूर्ति निकेतनका कार्यक्रमहरू छन्, यसले विभिन्न किसिमका सम्मान र विद्युत वृत्तिहरू प्रदान गर्दै आएको छ र विशिष्ट प्रकारका हामीले सम्झन लायक कैयौँ कार्यक्रमहरू यसले सम्पन्न गर्दै आएको छ। जस्तो समशताब्दी महोत्सव यसले मनायो, देवकोटा शताब्दी महोत्सव यसका माध्यमबाट आयोजना गरियो, त्यसै गरी अन्तर्राष्ट्रिय साहित्य सम्मेलनको आयोजना भयो। यहाँहरू नेपाली साहित्य सिर्जनामा निरन्तर लाग्दै आउनुभएको छ। ठुल्ठुला संस्थाहरू छन्, कतिवटा यस्ता आयोजना भएर हामीले हेऱ्यौँ भने एउटा त्रिमूर्ति निकेतनभित्र यससँग आबद्ध यसका जुन यसलाई संस्थागत रूपमा अगाडि बढाउनेहरू हुनुहुन्छ, उहाँहरूले यस किसिमका महत्त्वपूर्ण कार्यक्रम अन्तर्राष्ट्रिय साहित्य सम्मेलनको आयोजना गर्यो यसैले। र त्यसै गरी सत्यमोहन जोशीको शताब्दी महोत्सव पनि यसका माध्यमबाट आयोजना भयो। विश्व नारी साहित्य सम्मेलन आयोजना, यी असाध्यै प्रमुख किसिमका कार्यक्रम हुन्। यसबाहेक कैयौँ अनेक सृजनात्मक, समालोचनात्मक ग्रन्थहरूको प्रकाशनदेखि लिएर विभिन्न किसिमका गतिविधिहरू पनि यो त्रिमूर्ति निकेतनका माध्यमबाट हुँदै आएका छन्। र यसैका जगमा अब अहिले आजका मितिसम्म आइपुग्दाखेरि त्रिमूर्ति निकेतनकै जगमा नयाँ एकाडेमीको स्थापना भएको छ र त्यो नयाँ एकाडेमीले निकट भविष्यमा दुईवटा अत्यन्त महत्त्वपूर्ण कार्यक्रमहरू आयोजना गर्दैछ।
विभिन्न सामाजिक सञ्जालहरूमा उहाँले राखेका सूचनाहरूबाट हामी जानकारी प्राप्त गर्छौँ। जस्तो विजय मल्ल शताब्दी महोत्सव, विजय मल्ल दिवंगत भइसकेपछि फेरि एक प्रकारले नेपाली साहित्य संसारले कता कता उनलाई बिर्सेको जस्तो भन्ने भन्ने बेलामा उहाँहरूले विजय मल्ल शताब्दी महोत्सवको आयोजना गर्न लाग्नुभएको छ। यसै गरी त्योभन्दा पनि अझ महत्त्वपूर्ण र विशिष्ट आयोजना छ सायद यो नयी एकेडेमीले आयोजना गर्ने कार्यक्रमहरूमध्ये। अब भविष्यमा उहाँहरूलाई दीर्घ जीवन प्राप्त होस्, अझ महत्त्वपूर्ण कार्यक्रम आयोजना गर्नुहोस्। तर निकट भविष्यमा आयोजना गर्ने कार्यक्रममध्ये यो नेपाल र भारतका नेपाली विषयका प्राध्यापकहरूको एउटा विशिष्ट सम्मेलन हुँदैछ। यो बारेमा पनि सामाजिक सञ्जालहरूका माध्यमबाट उहाँहरूले सूचना सम्प्रेषण गर्नुभएको छ। त्यो नेपालकै निम्ति, नेपालको शैक्षिक जगतका निम्ति, नेपाली साहित्यका निम्ति एउटा महत्त्वपूर्ण ऐतिहासिक कर्म हुनेछ। त्यो त्यस प्रकारको आयोजना हुने जस्तो मलाई लाग्छ। र नेपाली साहित्यको सम्वर्धनका दिशामा उहाँहरूले अनेक प्रकारका प्रयत्नहरू गर्दै आउनुभएको छ। खास गरी गीतकार र जीवनीकार, नेपाली साहित्यमा जीवनी विधालाई जुन तहसम्म पुर्याउनका निम्ति नरेन्द्रजीको योगदान छ, त्यो सायद सबैभन्दा महत्त्वपूर्ण छ जस्तो मलाई लाग्छ। जीवनीकार, गीतकार नरेन्द्र प्रसाईं र त्यसै गरी अर्का आख्यानकार वरिष्ठ स्रष्टा, उहाँ कवि पनि हो, इन्दिरा प्रसाईं, उहाँहरूका अत्यन्त ठुलो सङ्गठनात्मक सक्रियता। मलाई त कहिलेकाहीँ नयी गृहमा जाँदाखेरि लाग्छ, यो बिल्कुल साहित्यको घर हो। साहित्यका छलफल, साहित्यका भेटघाट, साहित्यका कुराकानी त्यहाँ भइरहन्छन्। त्यो सक्रियतापूर्वक उहाँहरू लागिरहनु भएको छ। र एउटा कुरा के भनौँ भने, सिङ्गो देश साहित्यमा, भाषामा, वाङ्मयको विकासमा कतै छ, त्यसले चिन्ता गर्छ जस्तो मलाई लाग्दैन। सिङ्गो देश राजनीतिका अन्तर्द्वन्द्वमा, त्यसका चपेटामा परेको छ। देशका सबै प्राथमिक संस्थाहरू त्यही राजनीतिका चक्रव्यूहभित्र परेका छन्। अर्थात् मुलुकमा अरू केही छैन, केवल छ भने राजनीति छ। हामीलाई सोध्यौँ भने पनि हामी सबैसँग यस्ता रेडिमेड उत्तर छन् राजनीतिका, हामीलाई पट्टापट जवाफ आउँछन् त्यसका। चारैतिर राजनीति सक्रिय रहेका बेला नयीले एकान्त साधना गरेर नेपाली भाषा र साहित्यको सम्वर्धनका निम्ति जे जस्तो योगदान विगतदेखि गर्दै आयो, जीवनका उत्तरार्ध गएमा पनि आफ्नो श्रम, मेहनत, पसिना सब लगाएर जुन किसिमले यो आयोजनाहरू गर्दै हुनुहुन्छ, यति हेर्नु त कति भव्य आयोजना छ। एकपटक आयोजना गरेर हेर्दा थाहा हुन्छ कति कठिन हुन्छ कुनै पनि साहित्यिक कार्यक्रम गर्न। त्यसैले उहाँहरूले यो चारैतिर नेपाली राजनीतिले व्याप्त भएको यो अन्धकारपूर्ण परिस्थितिमा पनि साहित्य वा वाङ्मयको जुन धिप धिप बत्ती बाल्दै आउनुभएको छ, त्यो बत्ती बाल्दै आएकोमा उहाँहरूलाई उहाँहरूको सुस्वास्थ्य, उहाँहरूको चिरजीवनको निम्ति म शुभकामना व्यक्त गर्छु र उहाँहरूलाई हामी सबै स्रष्टाहरूका तर्फबाट यस्तो आशीर्वाद लागोस्, जसले निरन्तर अबका शेष जीवनमा पनि साहित्यको आराधनाका निम्ति निरन्तर प्रयत्नशील हुनुहोस्। र त्रिमूर्ति निकेतन, त्यसको जन्मका सन्दर्भमा हामीले सम्झनुपर्ने, हामीले गर्नुपर्ने, हामी कृतज्ञ हुनुपर्ने कुराहरू यिनै हुन् जस्तो मलाई लाग्छ। मैले केही कुराहरू यहाँहरू समक्ष राखेँ। यति राखेर फेरि पनि त्रिमूर्तिका विशिष्ट सञ्चालक हामी पनि छौँ, म पनि हुँ एउटा सदस्य लेखनाथ काव्य सभाको, जुन किसिमको एउटा रुचिका साथ यस्ता कार्यक्रमहरूको आयोजना गर्ने प्रयत्न छ, त्यसका निम्ति फेरि पनि गौरव गर्दै साहित्यका काम पनि अलिअलि यसका खेती पनि हुँदैछन् भन्ने सन्देश दुनियाँलाई दिँदै हामी आइरहेका छौँ। त्यो निरन्तर बाँचुन्जेल दिन सकौँ। हामी सबैलाई यहाँहरूको आशीर्वाद लागोस्। यति भनेर म आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद। नमस्कार।